बुवा, के नाम हो तपाईँको?
मेरो रामबहादुर रावल।
हजुर, यति बेला हामी कार्यक्रम ज्योतिष विज्ञानमा छौँ र कार्यक्रम ज्योतिष विज्ञानमा अब आजको टिप्स
रामबहादुर रावल।
अनि घर कता?
राख्छौँ।
घर मेरो यहीँ लहै हो, लह।
धेरै मान्छेहरू असफल छन्, कतिपय त निराशमा छन्।
ल, कति वर्ष हुनुभयो?
असफल भए, काम केही पनि भएन, उन्नति प्रगति छैन, होइन?
म अहिले 50 76 वर्ष।
साथीभाइको धेरै प्रगति छ, अब धेरै मान्छे निराशमा छन्।
76 वर्ष हुनुभयो।
तर म निराशा नहुन अनुरोध
7 साल जन्म हो।
7 सालमा?
गर्छु। यदि तपाईँ सफल व्यक्ति हुन चाहनुहुन्छ
7 सालमा।
रेडियो सुन्नुहुन्छ?
भने तपाईँसँग रहने 21वटा गुणहरू, यी गुणहरू
यो घामबाट पनि चार्ज हुन्छ क्या हो नि?
नै हुन्छ, घामैबाट हुन्छ बाबु।
तपाईँमा बनाउनुहोस् र यी गुणहरू तपाईँमा लागू
घामबाट चार्ज हुन्छ, मसला हाल्नु पर्दैन।
नै, मसला हाल्नु पऱ्यो।
गर्नुभयो भने पक्कै पनि तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ।
पहिला रेडियो कस्तो हुन्थ्यो?
सबभन्दा पहिलो सफल व्यक्ति बन्ने उपाय रहेको छ सहकार्य गर्दै अगाडि बढ्नुहोस्।
पहिला रेडियो त अनि मसला हाल्यो, ठुलै बराबर धँधा धुधु बाँध्ने, कोही चाहिँ मसला सकिँदैन, कोही चाहिँ त्यही रहने, कोही चाहिँ बोलिँदैन।
एक्लै गर्नु गाह्रो छ, त्यसैले सहकार्य चाहिन्छ। तपाईँले आफूसँग के छ के सिप ती कुराहरूमा सहकार्य गर्नुहोस्,
जमाना पहिला राम्रा कि आजभोलिको राम्रा?
जमाना आजभोलि राम्रा बाबु, जमाना उहिला जमाना धेरै राम्रा, आजभोलि सुख राम्रा।
तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। पहिलो कुरा त्यो छ। दोस्रो कुरा, गल्तीलाई स्वीकार गर्नुपर्ने हुन्छ। तपाईँहरू आफ्नो गल्तीलाई स्वीकार गर्न
सुख राम्रा।
आजभोलि सुख
नसक्दा
आजभोलिको
राम्रो छ।
असफलता प्राप्त गर्नुहुन्छ।
मान्छे व्यवहार कस्तो लाग्छ तपाईँलाई?
गल्तीबाट नै मानिसले सिक्नुहुन्छ,
बेमान।
बेमानी।
त्यसैले यो दोस्रो कुरा हो।
बेमान बेमान।
परिवर्तन चाहनुहोस्।
ए ल।
आजभोलि बेमान, आजभोलि व्यवहार त क्यान्यो र आफ्नै इष्ट चिन्नु नै, मित्र चिन्नु नै, दाइ चिन्नु नै, भाइ चिन्नु नै।
सधैँ एउटै कुरामा लागेछ लागेछ हुँदैन, केही न केही समय र देशकाल परिस्थिति अनुसार अगाडि बढ्नु पर्यो, परिवर्तन चाहनुपर्छ।
अघि हामी नेपालमा जाँदाखेरि कहाँ घर भने ल हाम्रो जुम्ला हो, बारेकोट हो, अहो आम्ने मान्छे हुनुपर्छ भन्थ्यौँ, सँगै सँगै लरो लागि आउँथ्यौँ।
कार्यतालिका बनाएर काम गर्नुपर्छ। हामी काम गर्छौँ, बिहान उठ्यो थाहै छैन, मोबाइल चलायो, फेसबुक चलायो, आज दिन कसरी बित्छ थाहा छैन। त्यसैले कार्यतालिका बनाउनुहोस् र माफी दिन सक्नुहोस्।
अब त क्या घर भाइ सरत हुने हो कि बहिनी सरत हुने हो कि जोइ सरत हुने हो कि, बाँचो छैन बाबु आजभोलि त के हुनु वृत्तान्त।
अन्य व्यक्तिहरूले केही गल्ती गरे माफी दिन सक्नुहोस् र आफूले पनि माफी दिन सक्नुहोस्, त्यो राम्रो कुरा हो। कृतज्ञ भाव राख्नुहोस् र त्यसै गरी दैनिक रूपमा अध्ययन गर्नुहोस्।
ठिकै छ।
हाम्रो।